बट हामी जस्तो पिपलको पूजा गर्छौँ, बट भने त वरको पूजा होला नि गुरु?
ल सुरु गर्नुभयो हुन्छ गुरु, हस् रेकर्ड राखेँ।
ओम गुरुर् ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णमा नारायण। आज हामी कर्मकाण्ड कक्षा अन्तर्गत कक्षा 7 को सप्तदश पाठ कर्मकाण्ड पुस्तकको 17औं पाठमा पुगेका छौँ। वटसावित्री व्रत पूजा विधिको बारेमा आज हामी चर्चा गर्नेछौँ। यसको महत्त्व के छ भन्ने कुरा यहाँ दिएको छ, हेरौँ अब के छ। ज्येष्ठ कृष्ण अमावस्यां वटसावित्री व्रतं क्रियते। ज्येष्ठ कृष्ण पक्षको अमावस्या तिथिमा वटसावित्रीको पूजा गरिन्छ। अत्र वटवृक्ष पूजनपूर्वकं भनेको यो वरको रुखलाई पूजा गरेर सावित्री देव्याः भगवती सावित्रीको पनि पूजा गरिने भएको हुनाले मुख्य देवता रूपेण पूजनं भवति। मुख्य रूपमा वट र सावित्री दुईटा देवताको पूजा भएको हुनाले वर र अनि भगवती सावित्रीको पूजा भएर वटसावित्री भनिएको हो। अस्य व्रतस्य कर्ता विशेषण नारी एव। यसको व्रतको विशेष गरी नारीहरूले गर्ने गर्नुहुन्छ। स्वस्य नैरुज्यता प्राप्त आफ्नो नैरोग्यता लागि, दीर्घायुष्य प्राप्त दीर्घायु आयु ऐश्वर्य प्राप्तिका लागि, यह जन्मनि जन्मान्तरे वा यो जन्ममा अथवा अन्य अन्य जन्ममा अवैधव्यता प्राप्त त्यो जुन पाप गरिएको छ त्यो नाश भएर जाओस् र राम्रो फल प्राप्ति होस् भनेर पतिपुत्रयोश्च दीर्घायुरारोग्य सम्पदादि प्राप्ति कामनया भनेको दीर्घ आयु आरोग्य सम्पद आदि प्राप्तिका लागि त वटसावित्री व्रताचरणं क्रियते। वटसावित्री बसिन्छ। पतिव्रत परायणायाः सावित्र्याः पतिव्रतमा एकदम परायण भएकी सावित्रीलाई पतिव्रताचरणस्य प्रभावेण पतिव्रताको चरणद्वारा त्यो पतिव्रता नारी भनिन्छ, त्यसको प्रभावले गर्दा मृतप्रति सत्यवन्तं यमद्वारा पुनर्जीवनं दत्त्वा मरिसकेको आफ्नो पति पनि यमराजको द्वारबाट फेरि फर्केर आएर पुनर्जीवित भएको कारणले गर्दा पतिव्रतानां नारीणां महत्त्वम् अत्र प्रदर्शितं वर्तते। पतिव्रता नारीको महत्त्व यहाँ प्रदर्शित गरिएको छ। जो पतिव्रता नारी हुनुहुन्छ उहाँको पतिव्रताको तपले गर्दाखेरि आफ्नो पतिलाई मृत्यु भइसकेको पति पनि पुनर्जीवित गराउन सक्नुभयो, त्यसको महत्त्व धेरै छ भन्न खोजिएको हो। तत्र यमेन यमराजले वरदानावसरे वरदानको अवसरमा सत्यवते सत्यवतीलाई जीवनं प्रदाय जीवन दिएर शतपुत्राञ्च प्राप्तये 100 जना पुत्र पनि प्राप्त हुन् भनेर वरदानेन वरदानद्वारा पतिव्रतां सावित्रीं न केवलं सौभाग्यमेव प्रदत्तम् अपितु असम्भव रूपाणि बहूनि वरदानानि प्रदाय समाजे सद्नारीणां महत्त्वं समाज रक्षणाय भूमिका च प्रदर्शिता वर्तते। भनेको पतिव्रता सावित्रीले न केवलं सौभाग्यम सौभाग्य मात्रै पाउनु भएन, त्यो सौभाग्य पाएको पश्चात अपितु असम्भव रूपाणी भनेको 100 जना पुत्र त असम्भवै जस्तो त्यो पनि प्राप्त गरेर वरदानानि प्रदाय समाजे समाजमा सद्नारीणां महत्त्व सद्नारीको महत्त्वलाई बुझाउनु भयो। त्यसै गरी समाज रक्षणाय र समाजको रक्षाको लागि पनि भूमिका गर्नुभयो। त्यसै गरी आफ्नो मृत पतिलाई पनि पुनर्जीवित गराउन सक्ने त्यो असम्भव खालको एउटा वरदान प्राप्त गर्नुभयो, त्यो पनि प्रदर्शिता वर्तते देखिन्छ। अतः वटसावित्री व्रतस्य महत्त्वं न केवलं स्वस्य सपरिवारस्य कृत एव। वटसावित्री केवल आफ्नो परिवारको लागि आफ्नो लागि मात्रै नभएर अपितु सर्वेषां प्राणिनां कृते दृश्यते, सबै प्राणीलाई हित हुने खालको देखिन्छ। एकजना लिनाले पनि सबै प्राणीलाई हुने भयो। मानव स्थितान्तर्निहित सद्विचारेण हि मानवमा स्थित अन्तर्निहित सद्विचारणी सत् शक्तिरग्रेहे दैविक शक्ति अपि पराजिता भवति। सत् शक्ति सत्य शक्ति र दैविक शक्ति पनि पराजित हुन्छ। यदि मानवको मनभित्र रहेको त्यो सद्विचार आयो भने अरू अन्य विचारहरू त्यसै पनि पराजित बन्दछन्। कथा माध्यमेन प्रदर्शित वर्तते, कथाको माध्यमद्वारा प्रदर्शित हुन्छ। सन्मार्गेण सर्वम् अपि प्राप्तुं शक्यत इति विशेषो दृष्टान्तो वर्तते। सत्मार्गले सर्वमपि प्राप्तुं सबै कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा विशेष दृष्टान्त रहेको छ। पूजा विधि अब सती सावित्री उद्देश्य सती सावित्रीलाई उद्देश्य गरेर अमावस्यातः औँसीको दिन पारेर दिनत्रयात् पूर्वम् उपोष्य।
3 दिन अगाडिदेखि नै उपास्य भनेको सम्भव भएसम्म चाहिँ उपासना गरेर तद असम्भवे असम्भव भयो भने त्रयोदश्याम नक्तम त्रयोदशीमा रात्रिमा भोजन गरेर चतुर्दश्याम अयाचितम उपपोषणम कृत्वा भनेको थोरै थोरै केही कुराहरू फलफुलहरू ग्रहण गरेर यज्ञ काष्ठेन दन्तधावनम यज्ञ काष्ठ भनेको यज्ञमा प्रयोग गरिने दत्युन इत्यादि काष्ठद्वारा दन्तधावन गरेर सर्सप मृत जलैर सर्स्यौँ मृत्तिका जल इत्यादि मिसाएर तीर्थादिषु संस्नाप्य तीर्थादिमा गएर स्नान गरेर तिलामलक कल्केन तिल अमलक भनेको अमलाको कल्केन भनेको बोक्राले केशान संशोध्य केशलाई पनि धोएर विशेष स्नान गरेर विधाय बहुदकैः धेरै जल लिएर वटवृक्ष सेचन कर्तव्यम भवति। वटवृक्ष सेचन गर्ने। अब वृक्षलाई त थोरै जलले हुँदैन, त्यही बहुदकै भन्ने अत्यन्तै धेरै जल लिएर सेचन गर्ने। बटम सूत्रेण बट भनेको वरलाई सूत्रेण धागाले वेष्टयित्वा बेरेर शुभ गन्धादिभिः शुभ खालका चन्दन अत्तर इत्यादिलाई सम्पूज्य प्रदक्षिणा कर्तव्या प्रदक्षिणा गर्नु। वटसमीपं गत्वा वरको नजिक गएर पतिपुत्रयोः स्वस्य च पतिपुत्रको आफ्नो दीर्घ आयुष्यादि कामना सिद्ध्यर्थम दीर्घ आयुष्य इत्यादि काम प्राप्तिका लागि सत्सङ्कल्पम ससङ्कल्पम सङ्कल्पसहित बटम सम्पूज्य वरको पूजा गर्ने। गृहम आगत्य घरमा आएर हरिद्रा चन्दनादिभिः हरिद्रा भनेको बेसार अथवा चन्दन इत्यादिले वटवृक्षम संलेख्य वटवृक्षलाई राम्रोसँग लेख्य भनेको लगाएर वटवृक्षमा लगाएर वटस्य परिवाराणाय वट सावित्रीया वटको परिवारका रूपमा रहेको वट सावित्रीको यमस्य च यमको पनि पूजनाय पूजा गरेर पूजा सामग्री सम्पाद्य पूजा सामग्री सम्पादन गरेर प्रतिज्ञा सङ्कल्पम कुर्यात् प्रतिज्ञा सङ्कल्प गर्नु। ठिक छ। यो तलतिरको निर्देशन दिएको सावित्रीया सम्पादित व्रत स्वरूपम शिक्षा त भन्ने कुराहरू। सती सम्भव्य सती वटवृक्षम भइहाल्यो। पूर्व सङ्कल्पित सङ्कल्प सिद्धिरस्तु भनेर यहाँ अब पहिलेको सङ्कल्प जोड्ने, देश काल तिथि बार नक्षत्र योग करण सबै उल्लेख गरेर गोत्र नाम प्रवर इत्यादि पनि उल्लेख गरेर त्यस पश्चात अब अहम मम भनेर जन्म जन्मसु अवैधव्यता प्राप्तये पतिपुत्र यश्चायुरारोग्य सम्पदादि प्राप्तये प्राप्त सम्पत्ते चिरकाल पर्यन्तम अरू सबै कुराहरू प्राप्त होस्, प्राप्त भएका चिजहरू पनि धेरै काल लामो समयसम्म रहोस्। स्नातुम अनेक भय रोग स्नानद्वारा अनेक भय रोग शोक कालाप मृत्युआदि दोष परिहार पूर्वकम सबै दोषहरू नाश भएर शास्त्रोक्त समस्त शुभ फल प्राप्त्यर्थम शास्त्रमा उक्त बताइएका समस्त सबै प्रकारका शुभ फल प्राप्त होस् भन्दै सावित्री प्रीतये भगवती सावित्रीको प्रीति प्राप्ति होस् भनेर सावित्री व्रतम अहम करिष्ये सावित्री व्रत म बस्दछु। तदङ्गत्वेन तत्पश्चात यथोपचारै जे जे मिल्दछ तिनै उपचारद्वारा दीप कलश गणेशादि देवानाम दीप कलश गणेश आदि गरिएका अन्य देवताहरूको पनि मण्डपस्थ देवानाम मण्डपमा स्थापित भएका सम्पूर्ण देवी देवताहरूको च पूजनम अहम करिष्ये पूजन म गर्दछु। एक्लै हुनुहुन्छ भने अहम करिष्ये, दुईजना मिलेर गर्दै हुनुहुन्छ भने आवाम करिष्यावहे, धेरैजना हुनुहुन्छ भने वयम करिष्यामहे भन्नुपर्छ। इति सङ्कल्प्य त्रिरात्रं व्रतम यो सङ्कल्प तिनै रातसम्म व्रतम गृहीत्वा व्रत बसेर चतुर्थे अहनि चौथो दिनमा द्वादश्याम चन्द्रार्घ्यम दत्वा 12 प्रकारका चन्द्र द्वादश्याम 12 खालको चन्द्र 12 कलामा भएका चन्द्रमालाई अर्घ्य दिएर दत्वा बालुको परि ब्राह्मणो वामाङ्गे बालुको परि भनेको बालुकाको माथिबाट ब्राह्मणो वामाङ्गे स्थिताया ब्राह्मणको बायाँतिर स्थित भएकी सावित्रीलाई प्राण प्रतिष्ठापूर्वक एउटा कुशको ऋषिको ब्राह्मण बनाउने, त्यसपछि सावित्रीलाई त्यहाँनिर प्राण प्रतिष्ठा पनि गर्ने र विविध उपचारे पूजन गर्दा विविध उपचारद्वारा पूजन गर्ने। रात्रौ रात्रिकालमा जागरणादिना जागरण बसेर व्यतीय भनेको बसेर प्रातः पूजनादिकम विधाय प्रातःकालमा फेरि पूजन आदि गरेर तत्पक्षीय व्रतम समापये, त्यस पक्षको व्रतलाई समापन गर्ने। एवं प्रतिपक्षे वटम सम्पूज्य, प्रतिपदा अथवा प्रतिपक्षमा वटलाई सम्पूज्य पूजा गरेर वर्षम निनये, वर्ष दिनसम्म पूजा गरिरहने हो कि अब त्यसलाई वर्ष बिताइदिने भन्ने कुरो गरे। उद्यापने षोडश पत्नी सपत्नीक ब्राह्मणान्, उद्यापनको दिन षोडश अन्तिमको दिन समापनको दिन षोडश सपत्नीक ब्राह्मणान् 16वटा पत्नी सहितका ब्राह्मणलाई सम्पूजनम पूजन गरेर भोजनम च दत्वा भोजन इत्यादि गराएर हवनादिकम च विधाय हवन इत्यादि गरेर व्रतम समापयेत, व्रत समापन गर्नु भन्यो। अब पूजा सामग्री बेसार, वटवृक्ष, पूजा सामग्री, काँचो धागो इत्यादि सबै भयो। तत्रादौ वटवृक्ष पूजा, अब वटवृक्षको पूजा गर्ने। वटवृक्ष समीपं गत्वा वटवृक्षको समीपमा गएर आचमन कर्मपात्र निर्माणादिकं कृत्वा आचमन गर्ने, कर्मपात्र इत्यादि निर्माण गरेर पूजा सामग्री सम्पाद्य पूजा सामग्री बनाएर सङ्कल्पम क्रिया सङ्कल्प गर्ने, पूर्व सङ्कल्प सिद्धिरस्तु भनेर अगाडिको सबै सङ्कल्पहरू पढेर अहं मम भर्तुः पुत्राणां चायुरारोग्य रोग्यता प्राप्तये जन्म जन्मनि अवैधव्यता प्राप्तये च सावित्री व्रतम अहं करिष्ये भनेर सावित्री व्रत बस्दछ इति। सावित्री व्रतम अहं करिष्ये इति सङ्कल्पं कृत्वा वटवृक्ष सेचनं कुर्यात्। वटवृक्षमा जलले सेचन गर्ने सेचन मन्त्र यस्तो छ। ओम वटवृक्षे स्थितो ब्रह्मा वटमध्ये जनार्दन वटाग्रे तु शिवो देव सावित्री वट संश्रिता what सिञ्चामि ते मूलं शशि सलिलैरमृतोपमै मृतोपमै वटम सूत्रेण वेष्टयित्वा, what भनेको वरलाई, सूत्रेण भनेको धागाले, वेष्टयित्वा बेरेर, काँचो धागो इत्यादिले बेरेर, गन्धादिभिः सम्पूज्य चन्दन इत्यादिले पूजा गरेर प्रदक्षिणा गरेर कृतगृहमागत्य पूजनं कर्तव्यं, घरमा आएर फेरि अब सावित्रीको पूजा गर्ने। गृहम् आगत्य हरिद्रादिभिः बेसार आदि चन्दन इत्यादि ल्याएर वटवृक्षं विलिख्य पूजनं कृत्वा वटवृक्ष यसो लेखेर अनि पूजा गर्ने। सावित्री पूजनं कुर्या, सावित्रीको पूजा गर्ने। सम्पादित पूजा सामग्री, सम्पादित गरिएको पूजा सामग्रीद्वारा कर्ता कर्मपात्रादिकं विधाय दीपादिञ्च सम्पूज्य प्रतिज्ञा सङ्कल्पम। अब प्रतिज्ञा सङ्कल्प गर्ने भन्ने कुरो हो। प्रतिज्ञा सङ्कल्पं कृत्वा कलशं संस्थाप्य प्रधान कलशोपरि वंशपात्रं निधाय। कृत्वा सङ्कल्पं संस्थाप्य प्रधान कलशोपरि वंशपात्रं निधाय तदुपरि सप्तधान्यादि संस्थाप्य सप्तधान्य इत्यादि राखेर तत्र वस्त्रं प्रसार्य वस्त्रहरूलाई वस्त्रोपरि द्वात्रिंशत् सम्पूरक परिमितां बालुका प्रतिमां 32वटा बालुकाको प्रतिमा निर्माण गरेर ब्राह्मणासह ब्राह्मणसहित संस्थाप्य पूजा संस्थापनको कुस्का बनाएर पूजा गर्ने। 16 16 16 जोड ब्राह्मण र ब्राह्मण पत्नी जस्तो मानेर 16वटा त्यसो गरेर प्राणान प्रतिष्ठा ध्यानं कुर्यात्, प्राण प्रतिष्ठा गरेर ध्यान गर्ने। अब ओम पद्मपत्रासनस्थश्च ब्रह्मा कार्य चतुर्भुज सावित्री तत्र कर्तव्या वामोत्सङ्गगता तथा आदित्यवर्ण धर्मज्ञा साक्षा मालाकरा तथा। ओम श्री सावित्रै नमः ध्यायामि भन्ने। अब आवाहनमदेखि अब हेर्दै जाउँ त, तल सार्दै जाउँ त कुरो। आवाहन आसन इत्यादि त अब सर पढ्दै पढ्दै जाँदा भइहाल्छ। सार्दै जानु। आवाहन आसन अर्घ्य चढाउने, आचमन पञ्चामृत शुद्ध जल वस्त्र उपवीत भनेको जनै अनि भूषणानी भूषणहरू आभूषणहरू चन्दन अक्षता सौभाग्य द्रव्य सबै अगाडिकै श्लोकहरू छन् सजिला छन्। अङ्ग पूजा पाउदेखि जङ्घ कटी कम्मर इत्यादि सबै शिर पूजा, अब धूप दीप नैवेद्य फल ताम्बुलम सुपारी दक्षिणा आरती पुष्पाञ्जली तथा अर्घ्य, प्रथम अर्घ्य पहिलोचोटि अर्घ्य दिने, त्यसपछि फेरि द्वितीय अर्घ्य तृतीय अर्घ्य प्रार्थना गर्ने, अनि त्यसपछि बायनदान अगाडिकै जस्तो प्रक्रिया पात्रमा राखेर वटसावित्री पूजा विधि समापनम भनेर सकियो। यो ब्राह्मण व्रत पूजा साङ्गता सिद्ध्यर्थ ब्राह्मण आए बायान दान प्रदान भनेको एउटा पात्रमा, सुवर्ण पात्र हुन्छ, अब सुनको पात्र त सम्भवै छैन, एउटा टपरीमा चामल राखेर दक्षिणा राखेर कपडा राखेर अनि प्रार्थना गरेर दिने हो। यो चाहिँ ब्राह्मणलाई दिने सकियो। त्यसपछि त
हजुर, रेकर्ड बन्द गरौँ गुरु।
हुन्छ, बन्द गर्दा हुन्छ, सकियो।